जचाउनु त लगाइहाल्नु कि रे, म त अस्ति भर्खर आएको, उनीहरूलाई थाहा होला नि।
आमासँग कुरा गर्छु म थोरै, दाइलाई अलिकति अनभिज्ञ पनि हुनुहुँदो रहेछ। आमा नमस्कार, के भएको त नातिनीको त बिजोग भयो त यहाँ?
नमस्कार। खोइ हजुर, मलाई थाहा छैन, माथि छु सम्झना घरमा छ र मलाई त केही थाहा छैन हजुर।
तपाईँलाई छोराहरूसँग किन नबस्नु भएको, कि एक्लै बस्नु भएको?
एक्लै मान्छे छोरीका
किन छोरासँग नबस्या?
त्यति त्यति भएर
के भयो आमा भन्नुहोस् त?
त्यति त्यति भएर हजुर म माथि छु, म गइनँ। यो केटीले त्यस्तो गरी भने बल्ल त सबै यहाँ डुल्दाखेरि के भएको त र भनेर म त्यसैलाई यहीँ आएमा आउनुहुन्छ पत्रकारको सबै आउनु सोध्ने जाने गर्नु र त्यही बुझेँ वरि छु हजुर। ओपर मलाई थाहा छैन हजुर,
आमालाई आमाको अनुहार हेर्दा पक्कै पनि आमालाई धेरै समस्या भए जस्तो, अलिकति हेला भएर पीडित भएर बाँचे जस्तो देख्छौँ हामी। पक्कै पनि छोरीको घरमा बस्नु भएको छ, छोराले किन राख्नु भएन अथवा यहाँ बस्ने वातावरण माहौल मिलेन कि के रहेछ, हामी त्यो पनि बुझ्नेछौँ। एउटा पीडा छँदै नै छ, नातिनीले बिना चाहिँ बाबुको बच्चा जन्माउन लाग्दै गर्दा त्यो बाबु को होला भनेर खोज्ने बेलामा आमाको आँखाभरि आँसुहरू छन्। पक्कै पनि आमा
थाहा छैन हजुर, थाहा छैन, थाहा छैन मलाई त कुन हो के हो कहाँ हो के हो, बुरुक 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 गर्थे भन्थे नि गाई गोठाले हजुर। त्यहीँ माथि बसेमा मैले त्यो थाहा पाइनँ हजुर, कुन हो के हो मलाई थाहा छैन हजुर, म त छैन थाहा त।
अनि तपाईँलाई चाहिँ के समस्या खास छोरी भठान गएर बस्नु परेको कारण चाहिँ के हो?
त्यति त्यति भयो। म घरबाट जो छोरीले यहीँ ल्याइके हजुर छोरी कहाँ त्यहीँ आएँ, झन् त्यहीँ बसेको छु। गर्न सकिन्न हजुर, गोरुसम्म त गरेँ हजुर, अब अचेल अलि गर्न सक्दिनँ। यहाँ त्यस्तो भन्ने त्यो केटीले, त्यो केटीको त्यस्तो भयो भने बल्ल अचेल भोलि मैले थाहा पाएँ कि हजुर, अब मैले थाहा पाइनँ। नमस्कार हजुर, मैले थाहा छैन हजुर,
पक्कै पनि आमा अनभिज्ञ हुनुहुन्छ नातिनीले गरेको काममा।
हजुर थाहा छैन हजुर।
आमालाई बोल्न एकदमै धेरै गाह्रो भएको छ। पक्कै पनि उहाँहरू एकदमै पीडामा छटपटाइरहनु भएको देख्दा एकदमै सम्हालिन गाह्रो भएको छ उहाँहरूलाई। दर्शकवृन्द, म अनुरोध गर्न चाहन्छु कि एउटा पीडित परिवार जसको न जग्गा छ, न सुत्नको लागि बास त न खानको लागि खाना, एउटा घटनालाई पन्छ्याएर हेर्ने हो भने मानवताका नाताले यो घरमा जति सहयोग गरे पनि कम हुन्छ जस्तो हामीलाई लाग्छ। पक्कै पनि दर्शकवृन्द, एउटा कसैले दिएको जग्गामा एउटा दुईजना तिनजना मात्र एउटा खाट पनि राम्रोसँग नअट्ने खालको घर बनाउन लाग्नु भएको छ। आफै खटिएर न कर्मी न आफै खटेर चाहिँ यसरी घर बनाउँदै हुनुहुन्छ र विशेष गरी छोरीले गरेको गल्ती हो अथवा उनीमाथि निर्ममतापूर्वक बलात्कार भएको हो, कुरा सुन्दा अलिकति छोरी पनि अलिकति बदमास जस्तो, अलि व्यवहार ठिक नगर्ने जस्तो, बाआमासँग पनि राम्रो प्रतिक्रिया नदिने, दाईहरूसँग पनि नबोल्ने गर्दाखेरि चाहिँ बिस्नीको पनि अलिकति गल्ती छ जस्तो हामी यहाँबाट देख्न सक्छौँ। दर्शकवृन्द, तैपनि घटनाको यथार्थ रूप के हो भन्ने विषयमा अझै हामी फलोअपमै रहनेछौँ र यो घर जुन बनिरहेको छ म अनुरोध गर्न चाहन्छु, घटनाको पाटोलाई पन्छ्याएर एकतिर थाँती राखेर हेर्ने हो भने यी बुढी आमा झन्डै 70 वर्षकी आमा यसरी रोइरहँदा छोरीको घरमा गएर बस्छु भनिरहँदाखेरि चाहिँ पक्कै पनि घरायसी कुरामा पनि उहाँहरू अलिकति विवादित हुनुहुन्छ होला। हुन त उहाँको आफ्नो सम्पत्ति भएन राखुन्, तैपनि आफ्नो आमा जसले आफूलाई 9 महिनासम्म कोखमा राखेर जन्म दिन्छन्, त्यो आमालाई राख्नका लागि त आफू बाहिर सुतेर भए पनि राखिन्थ्यो होला, किन राखिएन? यस विषयमा पनि अलिकति जिज्ञासा बढेको छ र अनुरोध गर्न चाहन्छु जो जसले हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। सम्पूर्ण मिडियाको साथमा म मधु आचार्य फेरि पनि यहाँको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, गुल्मीबाट भिडियो प्रसारण गर्ने क्रममा एउटा घटनाले सामाजिक सञ्जाल तताएपछि हामी त्यही विषयमा फलोअप गर्दैछौँ र विशेष गरी बिस्नी दमाई नाम गरेकी एक 16 वर्षीय बालिकामाथि निर्ममतापूर्वक बलात्कार भएको हो भन्ने खबर सनसनीपूर्ण मिडियाबाट बाहिरिएपछि यथार्थ के हो भन्ने बुझ्नका लागि हामी गुल्मी जिल्लामा आइपुगेका छौँ। दर्शकवृन्द, कुरो दिनानुदिन फरक फरक भइरहेको छ। एक दिन ट्रक ड्राइभर अथवा ट्याक्सी ड्राइभरहरूसँग मेरो चाहिँ रिलेसन भएको थियो, त्यसैले बच्चा उहाँहरूको हो भने कि बिस्नी दमाईले अहिले कुमालेको बच्चा हो, त्यो माछा मार्न आउँथ्यो, त्यसैले मलाई कटेरोमा चाहिँ बलात्कार गरेको हो भनेर भनिरहनु भएको छ। तर घटना यथार्थ वास्तविक बाहिरिने क्रममा हामीले पत्ता लगाए अनुसार र परिवारको कुरा अनुसार ती चेलीले कार्तिक महिनामा बिहे गरेर गएकी रहेछिन्। कार्तिक महिनामा 4-5 महिनाको बच्चा पेटमा भएकी केटी बिहे गरेर घर गइसकेपछि घरमा चाल पाइसकेपछि उनलाई त्यहाँबाट कुटेर लखेटेका रहेछन्।
घरमा आइसकेपछि माइतीमै बसोबास गरेकी बिस्नी दमाईको मानसिक अवस्था सन्तुलन छ छैन अथवा के छ, के कारणले झुट बोलिरहेका छन्, किन यो सब भइरहेको छ भन्ने विषयमा अलिकति फलोअप गर्नेछौँ। सबैभन्दा पहिला म बिस्नी दमाईको दाई अनि हजुरआमासँग छु, उहाँसँग कुरा गर्नेछु, बुझ्नेछु यथार्थ के हो। स्वागत छ, नमस्कार।
नमस्कार, मेरो राम हो।
के नाम हो तपाईँको? राम दमाई।
हजुर।
अनि के भएको त यो त एकदमै बहिनीको केस त एकदमै चर्किँदै चर्किँदै गएको छ। को रहेछ पत्ता लगाउनु पर्यो नि त बलात्कारी, किन पत्ता लगाउनु भएन?
खै अब मलाई के थाहा छ र, अब म भर्खर आएको, अस्ति भर्खर आएको,
कहाँ बस्नुहुन्छ तपाईँ?
काठमाडौँबाट अस्ति भर्खर आएको। म धादिङ बेसी भन्नाले उता के भन्छन् त्यो ठाउँको नामै आएन कि।
जस्तै अब के गर्नुहुन्छ त? बहिनीले 8 महिनाको पेटमा बच्चा बोकेर तपाईँको घरमा बसिरहनु भएको छ, उहाँलाई बिहे गरेर दिएको ठाउँमा पनि उहाँलाई चाहिँ झुकाइएको हो, फसाइएको हो भन्ने कुराहरू छन्। अब के गर्नुहुन्छ बहिनीलाई?
खै अब के गर्नु थाहै छैन मलाई त।
घरमै आफै पाल्नुहुन्छ?
हजुर थाहै छैन अब के हो खै कसो हो, थाहा हुने उनीहरूलाई क्या, आमाबाबुलाई। अब म त अस्ति भर्खर आएको, अब के थाहा र मलाई त।
अनि बहिनीलाई कसले बलात्कार गर्यो भन्ने कुरा खोज्नु पऱ्यो नि त। अब यहाँ यत्रो सनसनी भएको छ, बहिनी त पीडित हुनुभयो, तपाईँले किन खोज्नु भएन?
कहाँ कहाँ खोज्नु अब, खोजेर नि भेट्नु पऱ्यो नि।
बहिनीलाई भन्नुभयो के भएको हो, कसले गरेको भनेर सोध्नु भएन?
ए मसँग त बोल्दै बोल्दैन, अब के भन्नु, सोधेर के अह सोधेर
दाजुबहिनीको पनि बोलचाल छैन? बहिनीको खास व्यवहार त्यति राम्रो थिएन हो कि खास किन नबोल्या त?
खै व्यवहारै त्यस्तै हो त्यसको, के भन्नु र।
कोही छैन नबोल्ने?
अह
बिरामी हो उहाँ, मानसिक रोगी हो र
होला त्यस्तै लाग्छ मलाई पनि।
दिमागको अलि समस्या छ हो,
हो कि अँ।
जचाउनु भएको छ त थाहा छ त, यो प्रश्न भएको छ।
जे हुन्छ उनीहरूले चाहिँ गर्छन्।
के चाहनुहुन्छ? उसलाई भेटाएर छोरीसँग बिहा गराइदिन चाहनुहुन्छ अथवा उसलाई जेल हाल्न चाहनुहुन्छ?
अब उसले के चाहन्छ, उसले मैले हो मैले स्याहार्छु मेरै हो भनेछ भने उसलाई दिलाइदिने, उसले मैले चाहन्न मैले केही पनि गर्दिनँ भने थुनिदिने।
त्यसो गर्नुहुन्छ।
हजुर
अनि पछिल्लो समय तपाईँले जोसँग बिहे गर्नुभयो कार्तिकमा, उहाँसँग भेट भएको छ कि छैन? अहिलेसम्म भेट्नु भएको छैन? उहाँसँग पहिला चिनजान थियो कि थिएन?
नाइ थिएन।
उहाँ तपाईँलाई माग्नको लागि घरमा आउनुभएको हो? उहाँ नै आउनुभएको हो, जोसँग बिहा गर्नुभयो उहाँ नै माग्न आउनुभएको हो,
त्यो ज्वाइँ चाहिँ आउन थियो, अब तिनजना भएर आउन थियो।
अनि उहाँहरूले लिएर जानुभयो।
उहाँले अब राति राति चाहिँ अब गाडी झिकाउन, अब झिकाएपछि राति राति चाहिँ ल्याएर जानु, ल्याएर गएपछि होइन मैले दिन्न, मैले एउटा मान्छे अलि पाएको मान्छे राखेर यसले छोरीले दुःख पाउली भनेर मैले गरिराखेको थिएँ। अब गाडी यहीँ आयो, गाडी आएपछि जान्छु बाबा पनि छैन, जान्छु मम्मी पनि छैन भनेर हुरुरु गएर गाडीमाथि बसेर ल्याएर गयो। छोड्ने मान्छेहरूले पनि छोडे। अब 5-6 दिन 4 दिन पनि टिकिने, नटिक्दाखेरि अब मसन्ती ल भन्यो भने मसन्ती भएर आएँ, त्यहाँबाट फेरि गएँ, त्यहाँबाट ल अब त घर गरोस् राम्ररी भनेको। अब ल मलाई त कुटो बाबा, मलाई त सुते मान्छेलाई लात्तीले हानेर बाटामा फालो, म त भागेर आएँ भन्न घर आएँ कि ल त त्यसो भए बस, किनभने खोज्न आएछन् भने जालिसकै खोज्न नआए भए यहीँ काम गर्ने खाने, यस्तो नलफङ्गी भनेर मैले यहीँ घरै राखेको।
भनेपछि के भनेर कुट्थ्यो उसले कुट्न चाहिँ?
के भनेको थियो? खाना दिइने भनेर। खाना दिइने भनेर।
पक्कै पनि दर्शकवृन्द, यो घटना अलिकति शङ्कास्पद रहेको छ र विशेष गरी आमा छोरीको सम्बन्ध कस्तो, आमासँग कुरा गर्न चाहन्छु। छोरीको व्यवहार कस्तो थियो खास तपाईँहरूसँग घरतिर गर्ने व्यवहार अलिकति के कारणले खास यो बलात्कार भएको हो अथवा सहमतिमा भएको के हो, अलि अनस्पष्ट भइरहेछन् मान्छेहरू। दर्शकहरूले पनि कहिले ड्राइभर भनेको छ, कहिले को भनेको छ, मान्छेहरू कन्फ्युज भइरहेछन्। खास के हो आमालाई थाहा भए अनुसार?
मलाई थाहा भएन।
थाहा भएन।
थाहा भएन अब के गरी के गरी, अब कहाँ कहाँ गई, त्यहाँबाट कहिले आउँती कहिले आउन्नती होइन, त्यही भएर अब थाहा चाहिँ भएन मलाई।
भनेपछि अब के गर्नुहुन्छ त? अब चाहिँ तयारी के छ खास तपाईँको?
मेरो त तयारी के छ भने म त चौकी जाने तयार छ।
तपाईँको त अब यो घटना पछाडि राखेर हेर्ने हो भने त अब यो घर एउटा सानो बुकुरो घर छ होइन, चारैतिर ह्वाङह्वाङती छ, न सुत्नको लागि ओछ्यान छ, न खानको लागि खाना छ तपाईँको घरमा होइन। एकदमै जग्गाहरू यति पनि छैन तपाईँको?
मेरो त केही पनि छैन, जग्गा त केही पनि छैन, म त सुकुम्बासी हो।
किन पहिल्यैदेखि थिएन कि बेच्नु भएको कि के खास?
अब बाउहरूले नराखिदिएका छोराहरूलाई भनेर बेचेर खाइसकेको पहिला नै।
कति दाजुभाइ हुनुहुन्छ?
हामी 3 भाइ।
यो घटना घटिसकेपछि गाउँ समाजले हेर्ने दृष्टिकोण अलिक फरक छैन तपाईँहरूलाई?
अह
कसैले केही भन्दैन?
भन्छ अब त्यहाँ बस्ने नदिने, त्यहाँ लखट्ने, यहाँ गाउँ फिँजियो छोरीले गर्दाखेरि अब लखट्न पऱ्यो, यहाँ बस्ने नदिने खोलातिर भन्ने भनेको समाजले पनि
त्योभन्दा चाहिँ अब कहाँ गएर बसिन्छ, के गर्ने होला जस्तो लाग्दैन?
लाग्छ। त्यही भएर माथि गएर घर बनाउनु थालेको। त्यही भए पनि यसो यसरी जग्गा गएर भने यसो समाजलाई ढोगिदिएर यसो दिएछ भनेर त्यही पनि हुन्छ बनाउनु छ। त्यस्तामा त माझ घरमा बस्न स्वादी भयो भनेर त्यही भएर घर बनाउनु लाग्यो।
तपाईँले पनि चिन्नुहुन्छ अरे त त्यो कुमाले भन्ने मान्छेलाई त, अनि त्यसलाई गएर च्याप समाएर चाहिँ तैँले यसो यसो गर्न पाइन्छ, चोर काम गर्ने हो भनेर चाहिँ किन नसमाउनु भयो त?
अब हो कि गएको पनि फेरि त अब छैन भने घर सोद्धा छैन, दिल्लीतिर गएछ भनेर भनेछ कि अब भन्छन्। अब के गर्ने त, त्यहाँ गएर दिनदिनै गर्छु, कहिले फोन गरेर बोल्नु, कहिले के के गर्छु।
यिनी त त्यो कुमालेको घरमै जाँदाखेरि चाहिँ उहाँको श्रीमतीसँग पनि भेट भएको अनि ऊ नबोलेको, तेरो बच्चा देखेको छ मलाई स्वीकार भनेर भनेको भनेर छोरीले भन्नुभएको छ। खास के हो होइन त यो कुरा तपाईँले भने?
अब गयो भए पर अब यसैलाई थाहा होला, म त त्यसैलाई उ गर्छु। मेरो अब 500 पैसा लगेको, मैले भोलि बिहान ल्याइदिएर आउँछु अङ्कल भनेर लिएर गएको। गयो थिएँ, त्यो मान्छे अब मलाई देख्ने भाउ लुक्ने रहेछ, भाउ के गर्ने रहेछ, त्यो पैसा पनि ल्याइदिएको छैन। अस्ति भर्खर साँतेर अब के कसो गर्ने, यहाँ छोरी यस्तै भएछ भन्दाखेरि म पैसा ल्याएर तपाईँको पैसा ल चलाएको छु, मैले ल्याइदिएर आउँछु भनेको, त्यही भागेर दिल्लीतिर गएछ। अब मलाई यस्तै गर्ने भई भनेर भागेर दिल्लीतिर गएछ अरे कुमाले।
कुमाले